Nepal.
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
दिदी सरसफाइ गर्दै हुनुहुन्छ?
हाय। यहाँ पानी परेर हेर न, सरसफाइ यसो मेन्जो गरेको हौ। अनि कहाँ हिँड्यौ हौ?
यता तपाईँकैतिर आएको हौ, यहाँ एउटा पालम सिकाउनु न भनेर।
भ्याउँदिनँ आज त हतार छ हौ।
के छ त्यति साह्रो हतार, एउटा सिकाउनु न। अनि
हेर्नु न घरहरू भत्केर कम्ती बिजोग छैन, भ्याउँदिनँ आज।
हाना एउटा घडी पनि लाउनु भएछ त, निकै पैसा कमाउनु भयो कि क्या?
घर गएको थिएँ हौ, मेन्जो नि यसो समय हेर्नुको लागि लगाएको नि हौ। खै त आज त एक्लै छौ त, गगुने त देख्दिनँ त।
खै त्यो कहाँ गयो हौ, मैले नि आज देखेको छुइनँ। हाना एउटा काम गर्दै बढाल्दै भए पनि सिकाइहाल्नु न एउटा पालाम चाहिँ।
घाँस काटिदिन्छौ त? घाँस काटिदिन्छौ भने सिकाइदिन्छु।
हे घाँस काटिदिउँला न, सिकाउनु न एउटा।
लु त्यसो भए सुन। ए अस्ताउँदै गयो घामको झुल्को, यो हाम्रो माया फुलको थुङ्गो। लाटा त्यसरी भन है अबदेखि।
एकछिन है दिदी। अस्ताउँदै गयो घामको झुल्को, यो हाम्रो माया फुलको थुङ्गो।
त्यसो भन्न लाटा।
ए ल ल खै खुकुरी दिनु त, म झारेर ल्याइदिन्छु। कहाँ ऊ त्यहाँ तलको झारिदिनु पनि त्यो ददिलो।
ल ल। है
ल
फेरि पानी परेको छ, चिप्लेर लड्छ, बिस्तारै झारिदिनु नि।
ल सबै झार्नु कि आधी मात्रै झारिदिनु?
अलिकति हौ, थोरै अहिले आज पुग्ने मात्र। बाख्रा कराएर मर्नु आँटेको छ, छिटो ल्याइदेऊ है। त्यहाँ ऊ गर्छौ नि, लड्छ नि।
ल
यहाँ म घरहरू लिप्दै गर्छु, आफै ल्याइदिनु ल घाँस, म लिनु आउँदिनँ ल।
ल।
अस्ताउँदै गयो ए घामको झुल्को, आइ घामको झुल्को, ए हाय हाय आइ यो हाम्रो माया ए फुलको थुङ्गो, आइ फुलको थुङ्गो, ए हाय हाय।
हावाले गर्नुसम्म गर्यो नि, हेत्तेरिका। हतार भएको बेलामा के हो के हो।
दिदी मैले त घाँस सबै हालिदिएँ है बाख्रालाई।
ला अलिकति पनि राख्यौ न नि भरेको लागि, सबै हालिदिएको।
अँ राखिनँ पो म त।
ला
खै एक बटुको चिसो जाँड खाउँ होला हौ।
हतारको बेलामा के जाँड, तल खक्वामा गएर काम सघाउनु बोलाइराखेको छ, ढिलो भइसक्यो। रक्सी चाहिँ थोरै खाउ न एक गिलास ल।
लु रक्सी नै भए पनि दिनु नि त, अब के गर्नु त, हतारमा छु भन्नुहुन्छ।
लु यहाँ बढार्दै गर, सफा गर्दै गर ल, म ल्याइदिन्छु रक्सी चाहिँ।
ल
लु लु खाऊ ल। तल खप्पामा जानुपर्ने बोलाएको छैन।
जाने नि,
लु अन्त बिहानै मलाई बोलाएको हेर न, हावाहुरीले नि गर्नुसम्म गरेर।
कम्ता ठुलो पो पानी परेको होइन त।
हेत्तेरिका हो नि हौ। लु छिटो आऊ है, जानुपर्छ छिटै नि हौ, यहाँ छिटो छिटो जानु छिटो।
ल कतिखेर जानुहुने? ल म नि यो खाइसकेर गइहाल्छु।
ल ल हार फेरेर
ल यता यता निस्कि आउँछु है।
अँ यतै त अनि।
ल।
पानी एक बटुको ल्याउ ल्याउ।
दाजुले त तर पाला तन्काउँदै हुन्छ त हौ।
अब तन्काउने नै यही बेला हो, अनि के गर्नु हौ केटा। पिरा ल्याइदे त हौ दाजुहरूलाई।
नि हानौँ न हौ। औ पर्दैन थियो भाउजू, तर भर्खर लिपेको रहेछ। आया चिसो लाग्छ र भरे फेरि हुलमुलमा भेटिसकेको रेडियो जस्तो पडाक्ल पुडुक निम्तो बाँड्नु थालिन्छ र सबै नाक थुनेर भाग्यो भने त अप्ठ्यारो पो हुन्छ त हौ फेरि।
यसो चिसो चासो लाग्दाखेरि स्याहार्ने त एउटा चाहिन्छ है कैला। बे गर, घरमा आमा पनि बिरामी हुनुहुन्छ, यसो स्याहार्ने त चाहियो नि।
अब बिहे त गरौँ जस्तो लाग्छ नि हौ, तर पहिला माइला दाजुकोमा लकन्दै बसेर मात्रै बिहे गरौँ भनेको। के गर्नु?
हौ च्याब्रुङ त रन्काइस् त हौ केटा।
अनि यसरी च्याबुङ रन्केको सुन्दा दाजुलाई बे गरौँ गरौँ लाग्दैन कि?
अनि च्याब्रुङ बजेको सुन्दैमा सबैलाई बिहे गर्नु मन लाग्नु थाल्यो भने यो संसारले थाम्छ केटा?
हौ अनि दाजुले थाम्नु पर्छ र, भाउजूले थामे भइगयो त अनि।
के रहेछ?
अब म पनि त बाहिर बाहिर हिँड्छु, मेरो पनि त बुहारीले थामिरहेको छ त, घर व्यवहार सबै उसको हातमा छ। म त यसो बाहिर गयो अलिअलि कमाएर ल्याउने त हो नि, ल्याएपछि आफै थाम्छ न हो दाजु घर व्यवहार। तपाईँलाई समय समयमा खाना पानी सबै दिन्छ। घुर्काएर जाँदा त खोजेर ल्याउँछ बुहारीले त मलाई, होइन भने काइँलाले सोधौँ भने।
हो है, यो चाहिँ अस्ति नै म चाहिँ यो चाहिँ थाहा पाएको छु। हो भाउजू,
हाय,
हकमा नजाने हो?
किन जाँदिन हौ छरछिमेकमा?
ल हौ, छिटो तयार हुनु है, हामी त अब हिँडेको।
हौ दाजु, अर्काको बिहेतिर मात्रै सामेल भएर हुँदैन है, आफ्नो बिहेको लागि पनि सोचौँ है दाजु। अब हामीलाई पनि यसो दाजुको बिहेमा सघाउने चढाउने अवसर त दिनु पर्यो नि, होइन काइँला?
कुरा चाहिँ एकदम ठिक हो है दाजु। अब मैले भन्नु चाहिँ अलिक सुहाउँदैन, नास्पाते दाजुले भनेको चाहिँ एकदम ठिक छ। ल
ए ढिलो भइसक्यो, उठ केटा, हिँड, उता सघाउनु जानुपर्छ।
ल दाजु अहिले ल हौ दाजु, आज त नयाँ लुगा लगाएर आइहालेँ। अब मासु काट्दा जम्मै रक्ती लाग्छ होला ठिक।
ए अरू अरू काम भइहाल्छ नि, अरू अरू सघाउ पगाउ काम गर्न। लाल कान्छी, अनि जाने होइन त?
हौ जाने नि दाजु, एकछिन पर्खिनु है, म तयार हुँदैछु।
ए ल।
हौ छिटो जाउँ हौ, गएर काम सघाउनु पर्ने छ।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ए एकछिन पठाउनु नि, बिर्सेछु हौ।
आज चाहिँ बिहेमा गएर रमाइलो गर्नुपर्छ है।
के गर्छ हौ?
ए तिमीहरू पनि आइपुग्यौ?
हजुर।
लु आइपुगेछ, यो भारी बोक्दै गएको नि।
मेरो दिदी गोगुने होइन, गोगुन्स गोगुन्स, तर म यस्तो बोक्दिनँ छोरी मान्छे यस्तो।
यो त
खै दिदी म बोकिदिन्छु।
लु यो त काम लाग्दैन है पछि। हो।
ए कान्छी पर्ख, म पनि आउँदैछु, सँगै जाउँ।
ल ल ल छिटो आउनु। ल।
बारैमा हात्ती
अब बहिनी जै लु आउनु, अब सुरुवात गरौँ, भेट गर्नु। ल लु अब यता तुम्मा,
उता यता पर
ल ल तुम्मा हो, उता पनि तुम्मा, ल
पखालेर ल्याउँ न ल्याए जस्तो।
डल पो
हो ल ल है। अब यता त यता तुम्बा, ल अब यता त भाइहरू हो। अब उहाँ चाहिँ
होइन।
दुईटा मात्रै हो।
ऊ काका है, ल
के गरौँ, यतै राखौँ कि यो के गरौँ?
यता पनि दाइ हो होइन, यता लु ल धर्म त लु ल ल लु यता पनि काका, ल
खाऊ।
लु
ल लु है लु अब आफ्नो आफ्नो बस्ने।
को कोले जाडो मासु अचार
ए ल
लु
एकछिन है, पिपा कान्छी।
गगुने तँ पनि सघाए दाइहरूलाई। गुड।
यता
बोसो नखानु है, मासु मात्रै खानु।
ल छोरी नाति।
अब त्यो नचल्नेलाई के हो यसो सोध्नु है।
नानीहरूले रक्सी चिया रक्सी
ए रक्सी खानु अरे, लु रक्सी ल्याउँ न त, रक्सी
होइन, रक्सी खानुहुन्छ अरे।
पिपै छैन त, त्यति मात्रै हो, पिपा त्यति मात्रै हो।
कान्छी।
जाडोले जाडो
म रक्सी बोक्छु।
तँ के भएको केटा?
खानु न, खानु जाड खानु न, जाड
लु बसेर खाउँ ल अब। ए होइन ल्याइदिन्छ ल्याइदिन्छ, बस्नु न यता बस्नु न, ल्याइदिइहाल्छ ल्याइदिइहाल्छ।
यता खान्छ के यता जाडै खानु नि त।
लु एउटा पिचिङ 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 एउटा ऊ उता ऊ
गिलास यहाँनिर चाहिएको छ कि एकछिन ल सघाउन यता ल ज्वाइँ साहबलाई यतै राखिदिनु अरू।
म लिएर ल्याउँछु ल।
लु
लु धेर नखाऊ भन्दा यता त जानु।
को छ
होइन हौ गगुने के गर्छ हौ?
बाहिर उता
ए
गगुन जी के गर्दैछ हौ?
अनि ज्वाइँलाई उभिराखेको छ त, ज्वाइँ त उभिराख्नु भएको छ त।
होइन ठिक छ, अलि राख्नुपर्छ नि।
ए अलिक खाने
कैला पुगेको
यता यता
ल छोरी
भयो।
गगुने माथि नि फेरि
हाई ल खा
माथि मै माथि
खै लु हौ भन्दै पोख्यो।
यो
ए लु सेवारो है, लु लु यतै बस्नु आउनु है।
स्याहार्नु स्याहार पार्नु है रक्सीहरू।
सेवारो ल आउनु
ए लु सेवारो है, सेवारो।
जाँड पो खानुहुन्छ कि तङ्बा पो ल्याइदिनु होला हौ होइन?
त्यहाँ मिलेर खाउँ ल,
जाँड खानुहुन्छ होला हौ, जाँडै। गगुने कहाँ पो? गगुनेलाई
अलिकति उता
म बोक्छु तिमी।
बिस्तारले।
के पो नाम पानी
ए ल ए
ए
जाडो खानु ल्याइदिनु त।
लु है सोध्नु है सोध्नु है,
यता फेदाङ अब यता
होइन छैन
धेरै नखाइ भाइ,
के यो नाच, के नाच
तँ बुझ्दैन साइले बुझ्दैन, चुप लाग, हेर बरु चुप लागेर बस, त्यो धेरै नखाए गोगुने,
होइन, अलिक बस।
के नाच हौ यो?
चुप लाग न तैँले हेर बरु राम्ररी, तँ दाइले भनेको सुन, चुप लागेर बस, धेरै नखाए भन्दैछु तँलाई,
होइन गगुने के गर्छ हौ?
ए ल
अलिक गर्नुपर्छ।
हौ कान्छी कान्छी ओ नि तङ्बामा नि
ल
हजुर पानीहरू ल ल
पानी सकेछ हौ, पानी
अर्को ल्याउनु, अर्को छ भने
भाउजू, भाउजू जाँड ल्याइदिनु न हौ।
बिचरा भोकाला
एकछिन है।
होइन यिनीहरूले त खुट्टै भेट्यो।
भोका होला नि त, अब ठिकै छ।
औ दाजु, औ दाजु,
यो जुठिक लाग्यो कि?
यो
हो यहाँ हेर केटा, यसो यहाँ संस्कार संस्कृति के हो सिक, तँ त्यो सरको कुरा त्यही फलो गरेर हुँदैन, यसो सिक। यो भनेको हाम्रो संस्कार संस्कृति हो।
पानी
तँ अहिले बुझ्दिनस्, पछि थाहा हुन्छ तँलाई। बस धेरै नखाए भन्दैछु है तँलाई।
खानुभएको
यहाँ काम सघाउनु पर्छ, खानुहुन्न? ए अँ हुन्छ, बस्दै गर्नु ल।
यतै बस्दै गरौँ ल।
ए रहेछ पो। यो गगुले
खाजा नि दिएको छैन होला है आज ज्वाइँलाई।
मेरै मुखले खाए हौ के
होइन यो गोगुने के भएको हौ?
खानु न हो नि।
सानो खाउ न त, म यहाँ लगाइदिँदैछु त।
फेरि अर्को पनि पो, अनि यो त उयो खालको रहेछ हौ, यसलाई चाहिँ खेदौँ त यसलाई।
है है।
ओइ
अनि आमालाई त नदिनु न हौ, तङबा कहाँ खान्छ त, लानु न उता।
ए नि हौ साँच्ची नि, आमाले त अनि कहाँ बिरामी मान्छे अन्त।
ए हो त बिर्सेँ।
ए लु बिस्तारै च्याब्रुङहरूलाई लु बसौँ है
च्याब्रुङेलाई पनि लु ल चोखै है।
कता, लु च्याब्रुङहरूलाई पनि यता
ए यो खेदाउनु हौ पहिला। च्याब्रुङेलाई के पो भयो, भइसक्यो।
अँ त्यो सोधेर दिउँ न।
ल
त
यो गगुले किन यस्तो गर्छ?
ल हौ के भयो?
ए हिजो फालिसक्यो हो।
अरे ला
यसलाई अघिदेखि धेरै नखा भन्दैछु म।
ए
लु
गगुने त के पो गर्छ हौ?
लु यहाँनिर
यो यस्तो
म त रक्सी चाहिँ खान्छु।
यता खानुहुन्छ होला बाहिर।
बिस्तारो थाहा पाउँछ यसले।
ए छ
खानु न दाजु।
धेरै नखा भन्दैछु नि।
छैन हुन्छ।
खै खै होइन यो
हेर्न लु यता पहिला हाम्रो च्याब्रुङको टिमलाई गरिहालौँ।
यहाँको सबै मान्छेको खुटेर
अँ लु
हो।
दाजु
तँलाई मैले भन्दैछु है भाइ,
म माते,
अघि कम खा कम खा भन्दैछु, तँ त्यहाँ त्यो बेहोरा निकै खुस्काउँदैछस् है।
तिम्रो मुखले खाएको छैन दाजु।
हेर त अब यो चुप लागेर खा।
ए यो हौ एउटा उयो चाहिँ ल्याउँ त गिलास हो।
ए होइन एकछिन बेहुला बेहुलीले पो के खान्छ?
यो त यो निकै बिग्रिनु थाल्यो यो केटा।
होइन यहाँनिर
काम के? ए ल ल यहाँ
फेरि यो त
सम्झाउँछस् के?
रक्सी दिउ थुङ्गो
यो
चुप लाग्नुपर्छ।
सर किन पो यो कति साह्रो अघि न यता जय राजा केही नखाने
अघि धेरै खाइहाल्यो क्या, यसलाई मैले सम्झाउँदा सम्झाउँदै।
धेरै त खानु
लु है चुप लाग्नु।
चारबुङ्ना त रमाइलो लाग्यो होला नि।
कुरा बुझ्छ दाजु।
होइन ठिक छ ठिक छ, बिस्तारै। यो उरक्षेल केटाहरू त्यस्तै हो, अलिकति।
उठाउनु होला।
होइन यता दाजुलाई भयो।
हौ ढोल नाचेर गयो।
लाल कान्छी दिदी रक्सी पनि ल्याउनु।
हौ हौ अहिले यो धेर नखाइ, अघि माथि सकेको छस्। योभन्दा धेर चाहिँ खाइस् भने अहिले राम्रो हुँदैन नि। त्यहाँ नखाइ भयो है योभन्दा धेर।
खानु त खा कि केटा, निकाल्नु पनि सजिलो हुने गरी खा है।
होइन।
अँ
पानीहरू
म माते दिदी।
यो त छुटेछ भयो नि, तँ उता जा त।
अघि नै
यसलाई त अघिदेखि
के गरेको
नगर भन्दै थिएँ मैले,
यो जाँठाले मलाई हात लाग्यो।
अनि जान्न हौ, सामान खोज्दा लडिस।
त्यस्तो हुन्छ क्या। त्यही भएर तँलाई म धेरै सम्झाउँथेँ अरे, म पनि हात लाउनु नपर्छ है तँलाई।
अघिदेखि त भनेको त अनि
ए उठा
बस्न।
हौ यस्तो किन?
लु
उता उता कतै लगेर सुताइदिनु हो।
यता
बढी लाग्यो होला यसलाई,
है हाम्रो गाउँमा त यस्तै छ राजा।
ए अहिले म मेरो पालो पनि दिन्छु है फेरि।
ल त्यहाँ सुताइदियो।
हौ बाबै गर्छु।
भोको भाइ
कतिको राख, अहिले आफै आउँछु म, यहाँ बिदा भएकै छैन।
होइन लु अब घर जाउँ न हामी,
पुगेको भाइ।
तिमीहरू जाँदै गर, हामी आउँछौँ अहिले, यहाँ बिदा हुनु
घिउकुमार केही नखाने
अब त्यो धेरै रक्सी नखानु नि फेरि त्यहाँ।
परेन।
होइन।
ल हो ल,
यो दिदी के पो गर्छ, एकछिन बसोस् न। अनि हामी
अनि रिस थाहा छैन तिम्रो दाजुको,
च्याब्रुङको नियम हुन्छ नि त, अनि
रिस त थाहा छ कि, तर नि होस् न, हामी छौँ त, तिमी किन डराउँछ हौ? बहिनीहरू छौँ यहाँ, यत्रो समाज छ, नडराउ न, पिर नगर न हौ, किन चिन
भरे सबैलाई कुटी गयो भने के गर्नु? अब गुगुनेलाई हात लगाइहालेछ नि।
दाजु हौ।
अब त्यस्तो त भइहाल्छ नि अब।
होस् न, त्यो गगुनेको भ्याउरै छैन। अनि
नाथे एउटा मास्टरको तलबले कता कता टाल्नु हौ। पहिलो प्राथमिकता त नानीहरूको सुन्दर भविष्य बनाउनु नै हो, तर यहाँ त बुढीको चाहनालाई पो प्राथमिकता दिनुपर्ने अवस्था आयो त। हन के दशा आइलाग्यो हौ यो। ढुङ्ग्री र मारवाडी भन्यो, यसो उसो गरेर किनिदिए। जन्तर भन्यो, त्यो पनि किनिदिए। अब शिरफुल कि शिरफुल भनेर खाइ मार्नु लागिसक्यो। घरिघरि त जागिर सागिर छोडेर विदेश पो जाउँ कि लाग्छ। अनि बुढाको महत्त्व थाहा हुन्थ्यो कि।
अरे हो कैला, हन के हो जहिले यसरी लट्ठु भएर हिँडिन्छ त, मनमा केही पिर पो छ कि के हौ?
छ नि दाजु, पिर कति छ नि, कसले सुन्दिने कसलाई भन्नु। आज मलाई त्यत्रो मान्छेको पुगन्द्रमा पाहुनाको छेउमा जारीवाल छोको छोरा भन्छ, के म जारीवाल हो?
हन कसले भन्यो त्यसो? हत्तेरिका
मलाई भन्यो भन्यो अन्तरे म जारीवाल हो र मेरो बाउ पो जारीवाल हो त।
हत्तेरिका, होइन नि हौ। हो त, अनि कहाँ बाउले गरेको उसले कहाँ छोराले भन्यो त होइन?
अनि
ल काइला, अरू जेसुकै भए पनि यसरी धेरै रक्सी चाहिँ खानु हुँदैन है। यसरी धेरै रक्सी खायो भने के हुन्छ थाहा छ?
थाहा छैन दाजु।
धेरै रक्सी भयो भने नि रक्सीले कलेजो खान्छ।
खान्छ दाजु खान्छ,
हो, कलेजो मात्र होइन है काइला, रक्सी धेर भयो भनेदेखि नि इमान इज्जत पैसा सबै चिलिम पो हुन्छ त।
पैसा त भए पो चिलिम हुन्छ। किन इज्जत बाउ नै जारीवाल के त दाजु?
है तेरि काइला, ल काइलासँग पैसा त छैन अरे है, ल इमान इज्जत पनि छैन अरे,
तर काइलाको जिन्दगी त छ नि, कि छैन त?
छ नि दाजु छ।
हो अनि रक्सी धेरै भयो भनेदेखि नि काइला जिन्दगी नै चिलिम पो हुन्छ है फेरि।
जिन्दगी नै चिलिम?
हो त अनि।
अरे दाजु
ए कन्ट्रोल काइला, कन्ट्रोल काइला, कन्ट्रोल कन्ट्रोल, तेरिका कन्ट्रोल कन्ट्रोल, तेरिका कन्ट्रोल काइला, यसरी नगर न हौ, तेरि। ल हिँड हिँड, ल बिस्तारै हिँड।
जिन्दगी नै चिलिम।
अच्छा नासपाते झिल्के घोडामा
हल्का अन्तरे।
अघि पानी परेको बेला त्यो अलिअलिले त खुबै मजा आयो होला नि है। खोइ त सालिना त देख्दिनँ त हौ।
म गोठला हो र I do not कनो।
नासपातेको इङ्ग्लिस मिलेन हौ यो।
मिलोस् कि नमिलोस्, अङ्ग्रेजी मेरो भाषा हो र।
कुरा त ठिकै हो है, यो नासपातेले नि संस्कृति चाहिँ ढाडमै बोकेर हिँडेको छ कि बहुतै गर्व लाग्छ हौ।
Yes, you are right.
अच्छा नासपातेले मलाई त मुसा पो बनाइ पठायो त हौ। यहाँभन्दा धेरै चाहिँ नासपाते इङ्ग्लिस नसुनौँ होला, फेरि चिप्लो बाटो छ, म चिप्ली पठाउँछु। म गएँ ल नासपाते।
अब कोही कोही चाहिँ बाटो बाटोमा लडेर अलिलिजो, कोही चाहिँ च्याब्रुङमाथि उभिएर बस्छन्। हन आजको खोक्पा त निकै ठुलै पो भयो कि क्या हो।
ए दाजु भर्खर पो आइपुग्नु भयो? खक्पाको खान्कीले निन्द्रा लाग्यो कि क्या हो दाजु?
म सुत्नु गएको हो र।
आज मान्छेहरूले बोलाइन सकिने रहेछ।
खै खै लाल कान्छी एक गिलास रक्सी देऊ देऊ।
आज त नखानु हो दाजु, खक्पामै खाएर आउनुभएको छ।
हौ दाजु, आज च्याब्रुङ नाच्दा साह्रै रमाइलो भयो हुनु त, तर मलाई त चित्तै बुझेन, एकछिन यहाँ नाचौँ न।
अघि पानी परेको देखेनस्? यहाँ भिजेर कम्ती जाड भएको छैन।
लु नाच्नुहुन्छ भने एक बोतल रक्सी दिन्छु है।
उठ केटा लु, पछाडि आइज यता लु।